सारङकोटको शिर हरियो घाँसे भिर, असार 30 गतेको 9 बजे बिहानी। पहिला त डाँडोको टुप्पोमै रहेको फेमिली रिजोर्टमा अघिल्लो दिनदेखि तैनात थियौं। 2 घण्टा कुर्यौं, हुस्सु निख्रिएकै होइन। त्यो डाँडोमा एउटा गजबकै मेला थियो। थरी थरीका मान्छे थरी थरीका मुलुकबाट त्यहाँ बेग्लै उत्साहका साथ प्याराग्लाइडिङ गर्न भनेर आएका। थुप्रै प्याराग्लाइडिङ कम्पनीहरू आफ्ना आफ्नै टेक अफ पोइन्टमा ग्लाइडरहरू बिछ्याउँदै र परीक्षण गर्दै थिए। प्यासेन्जरहरू माथिल्लो भागमा घेरा बनाई थुचुक्कै बसेका थिए। पाइलटहरू कोही झोला भिर्दै कोही ग्लाइडरका डोरीहरू जाँच गर्दै थिए। केही पाइलट र यात्रुका जोडी केही नदेखिने हुस्सुले हिसताम्मे हावामा हाम फाल्न तम तयार थिए। मेरा पाइलट सागर छेत्रीले मलाई पनि बोलाएर अंग्रेजीमा संक्षिप्तमा जानकारी दिए। प्याराग्लाइडिङका 3 चरण छन्, टेक अफ, फ्लाइट र ल्यान्डिङ। टेक अफ गर्दा मैले गो भनेपछि दौड्नुहोस्, खुट्टा खुम्च्याउने वा बसिदिने काम नगर्नुहोस्, अरू सबै काम मेरो हो, ढुक्क हुनुहोस्। हुस्सुले दृश्यहरू नै केही देखिएको छैन, यस्तोमै हाम फालेर त के मजा भएर। मेरो प्रश्नलाई चिर्दै उसले भन्यो, तपाईँ नआत्तिनुहोस्, करिब 50 मिटर पर गइसकेपछि यो कुहिरो हराउँछ र सफा भ्यू देखिन्छ। कुरा गर्दा गर्दै उसले ब्याग र डोरी मिलायो। उसले भन्न थाल्यो, 3 2 1, दुवै दौडियौं, म अघि अघि ऊ पछि पछि। तल तल घाँसे मैदान सिधिएर ठाडो पहिरो थियो। मेरो सातो गयो। खुट्टाले जमिनको सहारा छोड्न साथ म चिच्याएँ, अबुई। झट्ट एकैचोटि हामी कुहिरो भित्र पो पुग्यौं। उसले भन्यो, अरे तपाईँ त नेपाली हुनुहुँदो रहेछ। मैले भर्खरै बोलेको अबुई उसको अगाडि पहिलो नेपाली शब्द थियो। ओ, आखिर आपत पर्दा त ठेट नेपालीपन आकाश पाताल कुनी कताबाट आइपुग्छ आइपुग्छ। उसको पनि अंग्रेजी बोली खुब निखारिएको थियो। म आँखा चिम्लिँदै र दारा किट्दै डरले त्यो डोरी जोड जोडले अठ्याउँदै थिएँ। सागरले त्यसो नगर्नुहोस्, हल्का मात्र समाउनुहोस्, नत्र मलाई गाह्रो हुन्छ अघि बढाउन भन्दै थियो। उसले फेरि भन्यो, नडराइकन सिधा अगाडि हेर्नुहोस्, तलतिर हेर्दै नहेर्नुहोस्। बिस्तारै आँखा खोल्दै गर्दा सोचे, एउटा सत्रन्जा जस्तो बतासे पल्लाको भरमा केही मिनेट मात्र अघि चिनेको अपरिचितको पूर्ण विश्वासमा ज्यानै सुम्पिएर यो उचाइमा म मूर्ख के गर्दैछु। 4 मिटर परदेखि कहीँ कतै केही देखिन्न, कुहिरोको काग झैँ कता जाने हो के हो केही पत्तो नभए जस्तो पाइलट पनि अलमलमा परे जस्तो लाग्छ। म त हैरानै भएँ, हो असिन पसिन अनि डरले चुर चुर भएँ। तर भाग्यवश कुहिरो पातलिँदै गयो र अलिअलि टाढा टाढाका दृश्य क्रमशः खुल्दै गयो। जब हामी कुहिरो छिचलेर पूर्ण आकाशमा आइपुग्यौं तब मलाई महसुस भयो, मेरो जीवनलाई मृत्युबाट छुटाइरहेको त्यो डोरीको त्यान्द्रो सिवाय केही थिएन, जुन पाइलट र प्यासेन्जर बीच मानव आमा छोराको जस्तै नाइटो नाइटोमा साल जोडिए झैँ जोडिएको छ। प्याराग्लाइडिङको ग्लाइडर जमिनको थर्मल शक्तिले गर्दा तैरिने हुनाले यसलाई प्राय दिउँसोको समय उपयुक्त हुने रहेछ र हावाहुरी यसको शत्रु नै हो। सागरले बिस्तारै पूर्वतिर निकै उचाइमा यानलाई पुर्याउँदैछ। ममा उचाइदेखि लाग्ने डर पनि क्रमशः कम हुँदैछ। सामुद्रिक छालमा त्यही ठाउँमा उब्जने फरक फरक पानीका झोक्कासँगै सर्फिङ गरे जस्तै हामी एकै ठाउँमा उचाइबाट फ्रीफल गर्ने, बीचमा स्टन्ट दिने, तल पुग्ने र घुम्दै सोही उचाइमा पुगेर फेरि झर्ने गरिरहेका छौँ। त्यहाँ वरिपरि थुप्रै अन्य ग्लाइडरहरू थिए। ती पनि सारङकोटको टाउकोमाथि हावामा डुबुल्की मार्दै फेरि उठ्दै डुबुल्की मार्दै गरिरहेका छन्। बेला बेलामा पाइलटहरू चिच्याएर आपसमा कुरा पनि गर्दछन्। सिकारु पाइलटहरू एक्लै उडिरहेका छन्। त्यो क्षण वास्तवमै आनन्दहरूको पनि स्वर्ग थियो। वरिपरि धातुका पर्खाल बोकेर हावामा धेरै पटक तैरियो। त्यसमा म हावामै उडिरहेको छु भन्ने कहिल्यै आभास भएन। यो उडान तर फरक छ। चरा जस्तै वायुमण्डलसँग प्रत्यक्ष लुकामारी खेल्दै छालाले बादललाई सोझै स्पर्श गर्दै उडेको पहिलो अनुभव थियो त्यो। रंगी बिरंगी कल्की भएको असंख्य ग्लाइडर रूपी चराहरू मनमोहक पोखराको शिरमा सैर गरिरहँदा दक्षिण भेगमा पाखाको सेतो स्तूपा घामले स्फटिक झैं निछ्याम्म टल्किरहेको देख्न सकिन्छ।
एउटा भित्तामा बादलले आंशिक छोपिएका डाँडै डाँडा अनि माथमा चाँदीको माछापुच्छ्रे अटल उभिरहेको हुन्छ। गुचमुच्च परेका कन्क्रिटका जंगलको एक छेउमा शान्त हरित तलाउ सदाझैँ बिछट्टै सुन्दर छ। कोसौं तल हरियो र खैरो रङको विविधतामा पोतिएको भौगोलिक वर्णपट खोलाका निला निला धर्साहरूले र बाटाका सेता सेता धर्काहरूले वास्तवमै जीवन्त देखिन्छ। सेल्फी क्यामेरा आलो पालो समाउँदै घरि भिडियो त घरि फोटो खिच्दै अब सुस्तरी हामी तल तल झर्दै थियौं। बीचबीचमा होस हवासै उड्ने गरी एक्रोब्याटिक गराउँदै बडो रोमाञ्चसँग फेवा तालको पश्चिमपट्टिको थोरै हरियो घाँसको चोइटोमा पाइलट सागरले ग्लाइडर बिसाए। एकछिन टाउको रिङ्गियो। एकपछि अर्को थुप्रै अरू यात्रीहरू उत्रिरहेको हेर्दै त्यो घाँसे सिमसार मैदानमा म निकै बेर सुतिरहेँ।